दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तरिम सरकारको बैठकले गर्यो बोल्ड निर्णय, रवि लामिछानेलाई न्याय दिने भ्रष्टाचारीको फाइल खोल्न निर्देशन। कुलमानको एउटै निर्णयले तहलका। कुलमान, रवि लामिछाने र हर्क साम्पाङ लगायत बालेन शाह पनि मिल्ने तयारी हुँदै के मान्लान् त हर्क साम्पाङले? सर्वोच्च अदालतद्वारा भूमि आयोग खारेज गर्ने सरकारको निर्णय बदर। मेयर शाहको बुवाको अन्त्येष्टि पशुपति आर्यघाटमा गरियो।
पार्टीभित्र ओलीलाई टक्कर दिने कोही छैन, यो कुरा ईश्वर पोखरेलले
पोखरेलले पनि बुझ्नुपर्छ। सूर्य थापाको जिकिर। नियमित महाधिवेशन गर्न अलमल गरे विशेष महाधिवेशन हुन्छ। विश्वप्रकाश शर्मा।
पोखरा
पुगेका सुदन गुरुङ गृह मन्त्रीमाथि खनिए विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना एजेन्ट पक्राउ। खोटाङको प्रतिनिधि छनौट विवादमा। सभापति शेरबहादुर देउवामाथि भरोसा राखेर महाधिवेशनको कार्यतालिकामा सहमत भयो। विमलेन्द्र निधि एमाले खोटाङ उजुरी कृत्य हस्ताक्षर गरेको अध्यक्षको दावी, इतर पक्ष भन्छ छलफल भएर गरिएको हो। पूर्व प्रधान न्यायाधीश सम्बोधन गरिएको म्याद बुझ्न अस्वीकार। सुशीलाले जवाब नपठाउँदा सुनवाईमा ढिलाइ। संग्रिला डेभलपमेन्ट ब्याङ्कद्वारा बाढी पहिरो प्रभावितलाई न्यानो कपडा हस्तान्तरण। एकाएक बस्यो मन्त्री परिषदको बैठक, गर्यो यस्तो निर्णय। बुढो भयो भन्नेलाई प्रचण्डको चुनौती, मसँग दौडिने कोही छ भने म तयार छु। निर्धारित मितिमै निर्वाचन हुन्छ, मन्त्री घिसिङको जिकिर। ढाडमा केपी ओलीको ट्याटु खोपेका उज्जवल एमालेको महाधिवेशन प्रतिनिधिमा चुनिए। जेनजी विद्रोह खेर जाँदैछ, फेरि पुरानै अनुहार फर्कँदैछन्। घनश्याम भूषाल। राष्ट्रिय सभा अध्यक्ष र कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भेटवार्ता। र प्रभु ब्याङ्कका सीईओ शेरचनलाई 5 दिन थुनामा राख्न अदालतको अनुमति। रश्मि पनि अनुसन्धानको घेरामा। निर्धारित मितिमै निर्वाचन हुने मन्त्री घिसिङको जिकिर। एमाले महासचिवमा पीएस गुरुङको दावी। निर्धारित मितिमै निर्वाचन होला त सोही समयमा सोही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश चल्दैन, मन्त्री घिसिङ। दर्शकबिन, अब भने पुरा समाचार। मन्त्री परिषदको बसेको बैठकले चौतर्फी दबावपछि रवि लामिछानेको विषयमा कुरा निकालेका छन्। रवि लामिछानेको विषयमा भएको प्रतिशोधको विषयमा के गर्न सकिन्छ भन्ने हिसाबले मन्त्री परिषदमा कुरा उठेको जिकिर गरिएको छ। कुलमान घिसिङ लगायत मन्त्री जगदीशले कुरा उठाएपछि प्रधानमन्त्रीले रवि लामिछानेको मुद्दालाई फेरिबाट हेर्नुपर्ने आशयको कुरा व्यक्त गरेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहेका छन्। प्रधानमन्त्री नउन्जेल बाहिर रहँदा सुशीला कार्कीले पनि रवि लामिछानेमाथि प्रतिशोध साधिएको भनेर बारम्बार भाषण गरेको, तर रवि लामिछाने भित्र भएको बेलामा र आफू प्रधानमन्त्री भएको बेलामा रवि लामिछानेको मुद्दाको विषयमा कुनै पनि कुरा बाहिर नल्याएको र चासो नै नदिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले जेलबाटै र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले बाहिरबाट दबाब बढाइरहेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने जेलमा रहेको बेलामा सुशीला कार्की प्रधानमन्त्री भएको हुँदा केही न केही पहल गर्नुपर्नेमा जोड दिएको छ। त्यसकारणले मन्त्री परिषदको बैठकमा कुरो उठेको बताइएको छ। नेकपा एमालेको पोलिटब्युरो सदस्य सूर्यबहादुर थापाले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट विदाई गर्न चाहना पूरा हुन नदिने बताएका छन्। उनले ओलीलाई विदाई गर्ने कुरा असम्भव भएको बताए। प्रेस चौतारी नेपाल रूपन्देहीले सोमबार भैरवमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले महाधिवेशनमा ओलीको विकल्प नखोजिने स्पष्ट धारणा राखेका छन्। विगतदेखि एमाले फुटाएर विभाजन गरेर पार्टीभित्र एउटा समूहले मौनता साधेर भए पनि कमजोर तुल्याउन लागि परेको जनाउँदै अहिलेको अवस्थामा नेतृत्व र पार्टीको संरक्षण गर्नुपर्ने भएकाले ओलीको विकल्प खोज्ने कुरा नहुने बताएका छन्। आन्तरिक प्रतिस्पर्धा भए पनि 11औं महाधिवेशनले ओलीको नेतृत्व चुन्छ उनले भने। पार्टीभित्र भइरहेको ओली विरुद्धको मोर्चाबन्दी निस्तेज पारिने भन्दै उनले केपी ओलीलाई टक्कर दिने कोही नभएको दावी गरेका छन्। पार्टीभित्र केपी ओलीलाई टक्कर दिने कोही छैन, यो कुरा ईश्वर पोखरेलले पनि बुझ्नुपर्छ उनले बताएका छन्। मुलुकभित्र र बाहिरका शक्तिसित बहस गर्ने व्यक्तिलाई सर्वसम्मत ढंगले नेतृत्व चयन गर्नुपर्ने उनको भनाइरहेको छ। यसअघिको महाधिवेशनमा विद्रोह गरेर अध्यक्ष उम्मेद्वार बन्नुभएका भीम रावलले जम्मा 200 मत प्राप्त गर्नुभएको थियो। यसपालि महाधिवेशनमा अध्यक्ष ओलीको विरुद्धमा उम्मेद्वार बन्नेको त्योभन्दा नराम्रो अवस्था हुन्छ उनले दावी गरेका छन्। यस्तै थापाले पार्टीभित्रको मौन प्रवृत्ति घातक हुने भन्दै अधिकांश पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको मौनता के का लागि भन्ने स्पष्ट नभएको बताए। एक थरले पार्टी जोगाउनुपर्छ भनेर डिफेन्स गरिरहेको बेला अर्को समूहले मौनता साझ्ने प्रवृत्ति हाबी भएको उनले आरोप लगाएका छन्। उनले एमाले मुलुकको प्रमुख शक्ति भएकाले केही समूह वा नेता सोइटिँदैमा कुनै फरक नपर्ने दावी गरे। थापाले जेनजी आन्दोलनको डिजाइनमा भएको भन्दै वास्तविक जेनजीहरूले आगजनी र तोडफोड नगरेको, सिंहदरबार र सर्वोच्च अदालत नजलाएको दावी गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुस 26 देखि 28 गतेसम्म तोकिएको नियमित महाधिवेशन अब अलमल गर्ने हो भने विशेष महाधिवेशन हुने बताएका छन्। आज केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै सानेपामा पत्रकारसँग कुराकानी गर्दै महामन्त्री शर्माले पुसभित्र नियमित महाधिवेशन गर्न अलमल गर्ने हो भने विशेष महाधिवेशन हुने र 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सुरक्षित रहेको बताएका छन्। महाधिवेशनका लागि मिति तोकियो तर निर्वाचनमा जाने भएकाले तोक्नका लागि यो मिति तोकेको महाधिवेशन हुँदैन है भनेर कसैले मनमा राखेको छ भने मैले भन्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। उनले भने कसैले सभापतिले भन्नुभयो महाधिवेशन मिति तोकियो तर हुँदैन भन्ने हो भने यो प्रश्न हुनुपर्छ, विशेष महाधिवेशन हुन्छ उनले दावी गरेका छन्। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुने र यसमा कुनै शङ्का गर्नु नपर्ने बताउनु भएको छ। आज बेलबारी नगरपालिका स्थित आदिवासी जनजाति भवनको आयोजित अन्तर्क्रियामा उहाँले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मूल दायित्व तत्काल समस्या समाधान गर्दै निर्वाचनको वातावरण तयार गर्नुभएको बताउनु भएको छ। हामीसँग बजेट समस्या छैन, चुनाव गराउन कुनै आर्थिक सङ्कट छैन, त्यो सरकारको मुख्य भूमिका नै फागुन 21 को चुनाव सम्पन्न गरेर देशलाई स्थायित्व दिने हो उहाँले भन्नुभयो। राष्ट्र निर्माणको वास्तविक आधार मानिसको सोच, चरित्र र क्षमता भएको उहाँको धारणा रहेको थियो। उहाँले राजनीतिक नेतृत्वबारे टिप्पणी गर्दै भन्नुभयो, सोही समयमा सोही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश चल्दैन। 75 वर्षको अनुभवले देखायो राजनीतिक परिवर्तनले मात्र देश बन्दैन रहेछ। उहाँले आगामी निर्वाचनमा ठूलो अवसर भएकाले जनताले सोही नेतृत्व छान्नु पर्नेमा नि आग्रह गर्नुभएको छ। त्यस्तै नेकपा एमालेको पोलिट ब्युरो सदस्य सूर्य थापाले पार्टीभित्र नेतृत्व परिवर्तनको कुनै आधार नभएको जिकिर गरेका छन्। केपी शर्मा ओली नै नेकपा एमालेको विवादरहित विकल्प रहेको उनको भनाइ छ। प्रेस चौतारी रूपन्देहीमा आज आयोजना गरेको अन्तर्क्रियामा बोल्दै उहाँले प्रतिस्पर्धा गर्ने समय नभएको र केपी ओलीलाई टक्कर दिने नेतृत्वको पार्टीमा को हुन नसक्ने दावी गर्नुभएको छ। थापाले ईश्वर पोखरेलले पनि महाधिवेशनको तयारी नगरेकाले अहिले प्रतिस्पर्धाको प्रसङ्ग उठाउनु उपयुक्त नभएको बताए। उनले भने भदौसम्म कुनै तयारी थिएन, अहिले प्रतिस्पर्धा गर्ने समय होइन। सडकबाट उठेको मागमा आधारमा पार्टी नेतृत्व परिवर्तन नहुने भन्दै उनले एमाले भित्र ओलीकै सख्त पकड रहेको बताएका छन्। एमालेको अध्यक्ष केपी ओली हुनु हुँदैन भनेर सडकमा आवाज उठ्यो भन्दैमा नेतृत्व फेरिँदैन, देउवा र प्रचण्डले पनि नेतृत्व छान्नुपर्छ भन्ने कुरा गर्छन्, तर अरूको एजेन्डा पूरा गर्न हामी बाध्य छैनौँ उनले भनेका छन्। एमाले र ओली राष्ट्रहितमा उभिएको कारणले विभिन्न कोणबाट प्रहार भइरहेको उनको भनाइ छ। केन्द्रीय कमिटिका 378 मध्ये 16 जनाले मात्रै फरक मत राखेको उदाहरण पेश गर्दै उनले ओलीमाथि समर्थन बलियो रहेको दावी गरेका छन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई विद्या भण्डारीलाई सहज बनाउन अगाडि सारिएको टिप्पणी गर्दै उनले प्रचण्डको सके मिल्ने नभए निल्ने प्रवृत्तिले नै अहिलेको राजनीतिक अस्थिरता देखिएको टिप्पणी गरेका छन्। फागुन 21 गते निर्वाचनमा पनि कुनै विशेष तयारी नभएको उल्लेख गर्दै थापाले जित्दा क्या बात हार्दा मुर्दाबाद भन्नु स्वभाव भएका व्यक्तिहरूले प्रतिस्पर्धामा जानुको व्यर्थ हुने टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कांग्रेस कम्युनिस्ट मिलेर मुलुकलाई ध्वस्त बनाएको आरोप लगाएका छन्। पार्टी निकट समाजवादी युवा संघ नेपालको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै सोमबार ललितपुरमा उनले यस्तो आरोप लगाएका छन्। उनले गत 35 वर्षसम्म कांग्रेस र कम्युनिस्ट शक्तिले मुलुकको शासन सञ्चालन गरे पनि शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता क्षेत्रमा राज्यले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार, अराजकता र कमिसन तन्त्र मोलाउँदै गएको भन्दै त्यसका विरुद्धमा युवाहरू विद्रोहमा उत्रिएको बताएका छन्। उनले पनि अहिले मुलुकको राजनीतिक अत्यन्तै सङ्कटमा छ। नेपालमा बहुलवाद व्यवस्था आइसकेपछि करिब 35 वर्षसम्म कांग्रेस कम्युनिस्टहरूले शासन गरे। उनले केही मन्त्रालय अथवा सहयोगी भूमिका निभाए। आज मुलुक शिक्षाको क्षेत्रमा हिसाबले ध्वस्त भयो, स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै छ। युवाहरूलाई शिक्षा रोजगारी समेत दिन सकेनौँ। 35 वर्ष कम्युनिस्ट कांग्रेसको शासनमा गुणस्तरीय शिक्षा र रोजगारीको व्यवस्था पनि हुन सकेन। मुलुकमा भ्रष्टाचार, अराजकता, कमिसन तन्त्र बढेर गयो, जसको परिणाम युवाहरूले विद्रोह गरे। अब फेरि त्यो शक्तिशालीहरूले केही गर्न सक्नेवाला छैनन् उनले बताएका छन्। फेरि पुरानै शक्ति राजनीतिक शक्तिहरूबाट मुलुकले निकास पाउन नसक्ने उनको तर्क रहेको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख मुख्य अनुसन्धान निर्देशक हुतराज थापालाई विदेश भ्रमणमा जान र उपत्यका छान्न रोक लगाउने निर्णय फुकुवा गरिएको छ। सोमबार जेनजी प्रदर्शनबारे छानबिन गरिरहेको उच्चस्तरीय जाँच आयोगले उनलाई स्थान हद तोक्ने र विदेश भ्रमणमा जान रोक्न लगाउने निर्णय फुकुवा गरेको जनाएको छ। असोज 12मा आयोगले उनलाई विदेश भ्रमणमा रोक लगाउँदै आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने निर्णय गरेको थियो। गौरी बहादुर कार्की नेतृत्वको आयोगले मङ्सिर 10मा थापासँग बयान लिएको थियो। मुख्य अनुसन्धान निर्देशकले 3 वर्षे पदावधि पूरा गरेर थापा भदौ 28मा सेवानिवृत्त भएका थिए। जेनजी प्रदर्शन हुँदा उनी गुप्तचर प्रमुख रहेका थिए। आयोगले प्रदर्शनको पहिलो दिन किशोरहरूको ज्यान जाने गरी गोली चलाउने काम कानुन सम्मत भए नभएको 24 गतेको विध्वंसबारे जाँचबुझ गर्ने कार्यदेश पाएको छ। असोज 9बाट काम सुरु गरेको आयोगले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। आयोगले यसअघि पूर्व मुख्य सचिव एकनारायण अर्यालसँग सोधपुछ गरेको थियो। आयोगले राष्ट्रिय अनुसन्धान विभागको उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, उपत्यका प्रहरी कार्यालय रानीपोखरीको निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ र नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा कुलदीप चन्दसँग बयान लिएको छ। सशस्त्र डीआईजी श्रेष्ठ उपत्यका हेर्ने नम्बर 9 पशुपतिनाथ बाहिनीका प्रमुख रहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो उमेर र सक्रियतामाथि प्रश्न उठाउनलाई कडा चुनौती दिएका छन्। सोमबार विराटनगरमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले आफू युवाहरूसँग प्रतिस्पर्धा गर्न शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा तयार रहेको दावी गरेका छन्। आफ्नो सम्बोधनको अन्त्यमा प्रचण्डले भने, मसँग दौडिने कोही छ, मर्निङ वाक कति गर्ने हो म तयार छु, हेभी एक्सर्साइज कति गर्ने हो म युवाहरूसँग गर्न चाहेको छु। उनले आफूलाई बुढो भयो भनेर टिप्पणी गर्नेलाई भुइँफट्टा इतिहासविहीन र विचारविहीनको संज्ञा दिए। प्रचण्डले 16वटा पार्टी मिलेर बनेको नयाँ कम्युनिस्ट शक्तिले नै अब मुलुकमा वैज्ञानिक समाजवादको आर्थिक समृद्धि र रोजगारीको नेतृत्व गर्ने दावी गरेका छन्। प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि अब सेना प्रहरी भर मात्र पर्न नहुने बताउँदै विदेशी हस्तक्षेप र राष्ट्रिय संकटको सामना गर्न 3 करोड नेपाली जनताको राष्ट्रिय फौज तयार गर्नुपर्ने उनको भनाइरहेको छ। हाम्रो सेनाले सायद चाहेर पनि हाम्रा ऐतिहासिक धरोहर बचाउन सकेन। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सेना वा प्रहरीले मात्र पुग्दो रहेनछ। प्रचण्डले भने, अहिले तत्काल ठूला शक्ति राष्ट्रहरूसँग लड्नका लागि मिसाइल वा अत्याधुनिक हतियार बनाउन सक्ने ताकत हामीसँग छैन, तर 3 करोड नेपाली जनताको राष्ट्रिय फौज बनाउन सक्ने ताकत छ। यदि यस्तो भयो भने दुनियाँको कुनै पनि शक्तिले नेपाललाई हराउन सक्दैन। सम्बोधनको क्रममा प्रचण्डले भदौ 24 गते ऐतिहासिक धरोहर जलेर ध्वस्त भएको घटनाले असाधारण संकटको संज्ञा दिएका छन्। उनले त्यसबेला देश झण्डै 2 दिनसम्म राज्यविहीनताको अवस्थामा पुगेको र राजा फर्किने र सेनाले सत्ता लिने जस्तो सन्तास फैलिएको स्मरण गरेका छन्। त्यो विध्वंस र षड्यन्त्रले नेपाल असाधारण संकटमा गयो, त्यसको साक्षी म र माधव कुमार नेपाल थियौँ। उनले थपे, अहिले पनि राष्ट्र संकटमुक्त भइसकेको छैन। युवा पुस्ताको विद्रोहले आफूहरूले आत्मसमीक्षा गर्न र गल्ती महसुस गर्न बाध्य बनाएको उनको भनाइ छ। विचार बुढो र तन्नेरी हुँदैन, हामी धेरै पछि परिसकेका छौँ। अब छोराछोरी र नानातिना पुस्तासँग सिक्न तयार हुनुपर्छ उनले बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी संयुक्तको विशेष राष्ट्रिय सम्मेलन आयोजना कमिटिको पहिलो बैठक सम्पन्न भएको छ। मङ्सिर 14 गते बसेको नेकपा संयुक्तको विशेष राष्ट्रिय सम्मेलन आयोजक कमिटिको पहिलो बैठकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली अर्पण गर्ने र भदौ 24 गते सरकारी सम्पत्ति निजी सम्पत्तिमा आगजनी, लुटपाट र तोडफोडमा संलग्नलाई कारवाही गर्ने, छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गर्ने प्रस्ताव पारित गरेको नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले जानकारी दिएका छन्। साथै हिजोको राजनीतिक परिष्कार गर्न, त्यसलाई गलत कुरालाई सुधार गर्न र नयाँ राजनीतिको बाटो बनाउने काममा लागि भदौ 24 गतेको विध्वंस र जेनजीहरूको माग नयाँ पानी ढलो हुन्छ भन्ने आम जनताको विचार गलत साबित भइरहेको उनको तर्क रहेको छ। उनले जनताको आक्रोश र निराशाबाट जुन एउटा विस्फोट भयो त्यो विस्फोटबाट मुलुकले केही नपाएको भन्दै पुराना भनिएका ठूला सत्ताधारी पार्टी तिनै अनुहार जस्ताको तस्तै फर्किनु या यो कुराको प्रमाण भएको बताएका छन्। उनले भने जनताको आक्रोश र निराशाबाट जुन एउटा विस्फोट भयो त्यो विस्फोटबाट मुलुकले केही नपाउने देखिँदैछ। फेरि पनि तिनै अनुहार पुराना भनिएका पुराना सत्ताधारी पार्टीको अनुहार जस्ताको तस्तै फेरि राजनीतिमा फर्किने संकेत देखिँदैछ। उनले वर्तमान ठोस परिस्थिति र पार्टी निर्माण शीर्षकको प्रस्तावमाथि बैठकले विस्तृत छलफल गरेको पनि बताए। बैठकमा जेनजीको शान्तिपूर्ण आन्दोलनको बर्बरतापूर्ण दमन आदेश दिने तत्कालीन सरकारको जिम्मेवार व्यक्तिहरूमाथि छानबिन गरी कारवाही गर्न जोरदार माग गर्ने प्रस्ताव पारित पनि गरेको जनाएको।